प्रदीप नेपाल र सरल यिनीहरू 3-4 जना भएर खाँचो खोचो गर्दै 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 एक ठाउँमा चाहिँ राति 4 बोरा चामल पालकी ब्ल्याङ्केट गयो भनेपछि उनीहरूले पनि सामान ओसारेको थियो होइन। सामानै नओसारेको यो कपडा तपाईँले दिएको लगाइरहेछ। त्यस्ता व्यक्तिलाई चाहिँ अहिलेसम्म किन हेरिँदैन मिडियाबाट पनि अरूबाट पनि? हामी जनता होइन, हामी को के हामीलाई थापा हानिदिनु पर्यो यो पार्टीको भनेर होइन? होइन भनेर यसरी अम्ल्याउन पाइन्छ? मौखी पनि छैन। अब हिजो चाहिँ किन यस्तो भयो? पीडित भनेको खास हामी हौँ, तर प्रभावित अरू पनि छन् होइन, अरू प्रभावित छन्, अरूले पनि पाउनुपर्छ। तर अरू भनेको तरासले सरेका छन् होइन। हामी भनेको त जमिनभित्र छौँ नि, हाम्रो कपडा पनि छैन, नङ्गा छौँ, माया साह्रो साह्रो करोडौँको सामान हाम्रो जमिनभित्र छ, त्यो कसले हेर्ने? अहिलेसम्म खोल्दैन। अब भन्दाखेरि पार्टीहरूले के भन्छ, 6 महिना लाएर खोज्छ, त्यो हाम्रो 6 महिना सबै खुवाइदिने, सबै बिगारिदिने। हामी यो राष्ट्रको जनता होइन।
मन भक्कानो पारेर रुनु अनि एकछिन बिर्सिनु अनि फेरि त्यही सम्झेर रुनु, यो एक्लो रुवाई होइन, त्यो पारीको पहाड खसेर पुरेको यहाँका मान्छेहरूको खुसी। त्यही पहिरोले लुटेको हो सयौंको घरबार अनि जीवन र जवानी। सुनकोशी खोलियो कि खोलिएन र अहिले कस्तो छ भनेर त्यता कसैले सोधे भने भनिदिनु, सुनकोशी त खोलिएला कुनै दिन र फिर्ता होला आफ्नै बाटोमा, तर जुरे र माङ्खाभित्रको संसार अब कहिल्यै फिर्ता हुने छैन। घर थियो, घरबार थियो, परिवार, आफन्त, इष्टमित्र थिए अनि छेउमा छिमेकी थिए। अब कोही छैनन् र केही छैन उनीहरूसँग, जो जोगिए संयोगले।
सबभन्दा पहिलो घर डुबेको मेरो घरभन्दा माथि अहिले लगभग 50 मिटरभन्दा बढी पानी छ मेरो छतभन्दा माथि। अरू बालबच्चा चाहिँ अब भेन मेरो आँगनमा थियो, खोलो आउने बित्तिकै आइमी केटकेटी उचाल्दै भेनमै हाल्दै गरेर बच्न सफल पारियो। अनि क्रमशः भेन अघि बढाइयो अनि गएर बाँच्न सफल भइयो सबै। अरू अब धन सम्पत्ति भन्ने चाहिँ केही पनि छैन, डुब्यो। 3 तोला सुनसहित मेरो श्रीमती नाङ्गै बारेसे पुगेको थियो पेटीकोटको घरमा।
घरै थिएँ। अब 86 वर्षको हजुरआमा हुनुहुन्थ्यो, उहाँलाई बोकेर भाग्न थाल्यो। अब अरू सामान त केही झिक्न ओर्न पाइएन।
ऊ त्यो तल बगेको सुनकोशी जहाँसम्म धमिलो लिएर बग्दैछ त्यो त्यही जुरे र माङ्खाको पीडा हो, आँसु हो, वेदना हो। अनि मैले टाउकोमा बेरेको सेतो वस्त्र पनि त्यही धमिलो सुनकोशीको चिनो हो। सबै आफन्त गुमाएको शोकमा खुला आकाशमुनतिर क्रियाकर्मको चौतारोमा छु। सबै मान्छेहरू उकालो लाग्दैछन् यहाँ। यो उक्लनै पर्ने पीडाको पहाड कति अग्लो होला उनीहरूसँग। उनीहरूले पिठ्युमा बोकेको झोलामा के होला दुःखको भारी बाहेक। उनीहरू आफैलाई थाहा छैन कहाँ होला यो भारी बिसाउने चौतारी। बास बस्नु त कहाँ र हिँड्दै जाँदा जहाँ रात पर्ला त्यही पाल टाँगेर बसौँला। बाटो छेउका चौर र अल्लेसम्म परेको ठाउँमा टाँगिएका पालहरू प्रशस्तै देखिन्छन् यतातिर। यी देखिने पालहरूभित्र पनि उठीबास भएको जिन्दगीको अवशेष छ। सास सन्जेल आस भन्छन् बनी बनाउको घर संसार गुमेपछि पार्टीको बास यही पनि लाग्छ यतिखेर। नभेटिएकाहरू, हराएकाहरू उनीहरू पुरिए होलान् नै भनेर सरकारले मृत घोषणा गर्यो र बाँकी रहेकाहरूले जानेहरूको शोकमा क्रियाकर्म गर्दैछन्। घरिघरि थुनिएर ताल बनेको सुनकोशीमाथि हेलिकप्टर उड्छन् अनि तल नदी खोल्न लागि परेका देखिन्छन् नेपाली सेना लगायतका अधिकारीहरू। यसरी भयानक प्रलयले उराट बनाएको सिन्धुसँग अहिले बिन्दु जति पनि खुसी छैन।
प्रकोप स्थल वरपरको अवस्था निकै कहाली लाग्दो छ। पहिरोमा आफ्नो भन्ने सबै गुमाएपछि अनि दैनिक गुजारा चलाउन नभई नहुने सबै सम्पत्ति गायब भएपछि कस्तो होला उनीहरूको हालत? राहतमा पाएको त्रिपाल टाँगेर वनको बास अनि राहतमै पाएको केही खाद्यान्न र कपडा, यति हो अहिले उनीहरूसँग भएको। थप प्रसङ्ग जोड्छु तर यो विश्रामपछि।
दर्शकवृन्द, सिन्धुपाल्चोकको जुरे र माङखा आसपासको पहिरो प्रभावित क्षेत्र यति बेला गहिरो शोकमा डुबेको छ। प्रकृतिले दिएको कहिल्यै निको नहुने घाउ लागेको छ त्यहाँको बस्तीमा। कतै कतै त बस्ती नै नामेट भएका छन्। भविष्यको सुनौलो सपना बुन्दै आफ्नै निवासमा मस्त निदाइरहेकाहरूमाथि सिङ्गो डाँडो बज्रियो र धेरैलाई कहिल्यै उठ्न नसक्ने गरी थिच्यो। आसपासका गाउँहरूमा कायम रहेको त्रास त छँदैछ, प्रभावित क्षेत्र अहिले पुरै बगर बनेको छ। पहिरोले पुरिएकाहरूमध्ये कतिपयको शव निकालिए पनि कैयौंलाई लास नै नभेटी मृत घोषित गरिएको छ। अहिले त्यस क्षेत्रमा पुगेर हेर्दा हरेकको मन कुडिएर आउँछ। बिहान बेलुकाको छाक त जसो तसो टरेको छ, जसो तसो लास पनि ढाकिएकै छ, तर उनीहरूको सम्पूर्ण दुनियाँ नै उजाड भएको छ। यस्तो अवस्थामा तपाईँ हामीले गर्ने सहयोग र सद्भावले निकै ठूलो महत्व राख्नेछ। कसैले कल्पनासम्म पनि नगरेको एउटा भयानक प्रकोपको पीडामा छटपटाइरहेको छ अहिले पनि सिन्धुपाल्चोक। मानव बस्ती रहेको सिँगै डाँडो खसेर अर्को मानव बस्ती पुर्दाको भयावह दृश्यले हरेक मानिसको मन दुखेको छ। नदुखोस् पनि कसरी, एकाएक पुरै बस्ती बढार्ने गरी प्रकोप आयो र कहिल्यै निको नहुने घाउ दिएर गयो। दैवी प्रकोप हो, टारेर टर्दैन, तर त्यसबाट हुन सक्ने थप क्षतिबाट स्थानीयवासीलाई जोगाउनु र पीडामा मलम लगाउनु त्यसपछिको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो। हुन त पहिरो लगत्तै स्थानीय तहबाट उद्धार र क्षति न्यूनीकरणको प्रयास भयो। केन्द्रबाट पनि तत्कालै तत्परता देखाउँदै सरकारका विभिन्न अङ्ग र निकायहरूको सहकार्यमा उद्धार र सहयोगको काम भयो। जब भाग्यले बाँचेकाहरू भेटिए र बेपत्ताहरू नभेटिने निश्चित भयो, त्यसपछिको प्राथमिकता बन्यो पीडितहरूको राहत र सान्त्वना। तर हामी यस्तो राज्यमा छौँ जहाँ यस्ता दैवी प्रकोपमा तत्कालै आवश्यक सहयोग पाउन सक्दैनौँ। पुग्न त केन्द्रसँगको समन्वयमा स्थानीय प्रशासनबाटै सेना अनि प्रहरी लगायतका निकायबाट समेत राहत वितरण भयो। तर उही त हो नि, राहत नपाएको, राहत वितरणमा एकरूपता नभएको, क्षति र पीडाको मूल्याङ्कन नै नगरी हचुवाको भरमा वितरण गरिएको तथा पीडितले भन्दा गैर पीडितले राहत पाएको गुनासो सुन्नु पर्यो। पहिरोले सयौंलाई विस्थापित बनाउँदा, सयौंको परिवारजन बेपत्ता पार्दा राज्यबाट पीडितहरूको अपेक्षा पूरा हुन्छ नै भन्ने होइन, तर जति सक्छ त्यतिमा पनि राज्य पटक पटक चुकिरहेको छ। सिन्धुपाल्चोकको हकमा पनि त्यस्तै भएको छ। त्यसो त पीडितहरूको राहतका लागि संस्थागत तथा व्यक्तिगत रूपमा पनि थुप्रै पहल भएका छन्। विभिन्न संघ संस्थाहरू सामाजिक उत्तरदायित्व वहन गर्दै राहत सामग्री र सान्त्वनाका शब्द लिएर प्रभाव स्थलसम्म पुगेका छन्। व्यक्तिगत रूपमा सहयोग गर्न चाहनेहरू पनि विभिन्न संघ संस्थासँग हातेमालो गर्दै त्यहाँसम्म पुगेका छन्। हाम्रै दाजुभाइ दिदीबहिनी प्रकोपको चपेटामा पर्दा, घरबास गायब भएर शरण खोज्नु पर्दा हामी नै त हो उनीहरूको सहयोगी बन्ने। सामाजिक उत्तरदायित्वको यही मर्मलाई आत्मसात गर्दै अनि परोपकारी पत्रकारितालाई निरन्तरता दिँदै एबी न्युज टेलिभिजनले पनि तपाई दर्शकको सहकार्यमा पीडित राहत कोष खडा गरेको छ। तपाईहरूकै सहयोगले एभिन्युज टेलिभिजनको राहत संकलन तथा वितरण प्रयासलाई सार्थक पनि बनाइरहेको छ। विभिन्न ठाउँबाट सहयोगी मनहरू आफ्नो क्षमताले भ्याएसम्म खाद्यान्न र आर्थिक सहयोग लिएर एभिन्युज टेलिभिजनसम्म आइरहनु भएको छ।
खाना छैन, लाउन छैन भनेर रात दिन हामी टिभीमा न्युजमा देखिराख्यौँ र त्यसै कारणले चाहिँ उहाँहरूको लागि सहयोग हातको लागि मैले 50 बोरा चामल ल्याइदिएको छु। र यो चाहिँ अब यो दिएको कारण भनेको चाहिँ हामी नेपालीहरूले नेपालीलाई नै परेको पिरलाई चाहिँ सबै हामी नेपाली दाजुभाइले सहयोग गरौँ।
सम्पूर्ण नेपाली दाजुभाइ देश विदेशमा हुने साथीभाइहरूले दाजुभाइहरूले चाहिँ यसरी नै त्यो जिल्लालाई सहयोग गरौँ। आजको दिनमा धेरै पीडामा बसेका छौँ त्यहाँको जिल्लावासी अथवा पहिरोमा पर्ने उहरू घरहरू र सबैले यसरी नै सहयोग गरौँ। हामीले पनि यसरी गरिरहेछौँ होइन।
एउटा मानवताको नाताले पनि गर्नुपर्ने हाम्रो दायित्व हो। त्यो दायित्व चाहिँ वहन गर्दै हामीले सहयोग गरिरहेछौँ।
यसरी जम्मा भएको रकम कति पनि विलम्ब नगरी हामी प्रभावित स्थलसम्म पुर्याइरहेका छौँ। सङ्कलन भएका कैयौँ राहत हामीले त्यहाँसम्म पुगेर वास्तविक पीडितहरूलाई वितरण गरिसकेका छौँ। जस जसले त्यसपछि सहयोग दिइरहनु भएको छ ती पनि धमाधम लैजाने काम भइरहेको छ। तपाईले दिएको थोरै खाद्यान्न पनि पहिरोले सारा सम्पत्ति पुरिएकाहरूका लागि ठूलो सहयोग बन्नेछ। तपाईले दिएको सानो रकम पनि पहिरोले सर्वस्व गुमाएकाहरूका लागि अतुलनीय सम्पत्ति बन्नेछ। नेपालको भौगोलिक बनोट नै यस्तो छ कि वर्षाको समयमा अधिकांश ठाउँहरू बाढी पहिरो या डुबानको चपेटामा पर्छन्। कैयौं ठाउँहरूमा सम्भावित प्रकोपको पहिले नै अनुमान लगाउन सकिन्छ, तर सुनकोशीमा कसैले नसोचेको महाप्रकोप आयो र त्यसले महात्रास निम्त्यायो। त्यसो त नेपालमा हरेक वर्ष बाढी पहिरोका कारण हुने क्षति निकै ठूलो छ, तैपनि हामी कहाँ विपद व्यवस्थापनको राम्रो प्रबन्ध भने छैन। थप प्रसङ्ग जसो तर यो विश्रामपछि। दर्शकवृन्द, सुनकोशी नदीमा खसेको पहिरो, पहिरोले दिएको पीडा र त्यसपछिको यथार्थ देखाइरहेका छौँ आज। त्यो विपत्तिले कतिलाई बेपत्ता बनाएको छ, अझै पनि त्यसको यकिन आँकडा छैन। यद्यपि 123 जना अझै हराइरहेको आधिकारिक तथ्याङ्क छ, जसलाई मृत घोषित गरिसकेको छ। पहिरोले पुरिएको बस्तीको नामो निशान बाँकी छैन। आसपासका बस्ती पनि खतरामा छन्। पहिरोभन्दा माथितिर भएकाहरूलाई डुबानमा परिने डर छ अनि तलतिर रहेकाहरूलाई बगाउने डर छ। त्यसैले त पहिरो आएको स्थानभन्दा कैयौं तलसम्मका हजारौं मानिस विस्थापित भएका छन्। पहिरो प्रभावित क्षेत्रको अवस्था यस्तो छ कि त्यहाँ फैलन थालेको दुर्गन्धले महामारी फैलने अर्को त्रास बढिरहेको छ। तर विपद पछिको व्यवस्थापन वैज्ञानिक हुन सकेको छैन।
नेपाल प्राकृतिक विविधताले जति भरिपूर्ण छ त्यही कारण त्यत्तिकै जोखिम पनि छ। विपत्तिको दृष्टिले विश्वमै उच्च जोखिममा रहेका मुलुकहरूको सूचीमा पर्छ नेपाल। त्यसमध्ये बाढी पहिरो, भूकम्प र मौसमी प्रतिकूलता नेपालका प्रमुख चुनौती हुन्। खास गरी जब जब वर्षायाम सुरु हुन्छ त्यसपछि बाढी पहिरो र डुबानको चपेटामा पर्छ नेपाल र यो नियति वर्षेनी दोहोरिरहन्छ। पहिरोले थुनिएको सुनकोशी र त्यसले निम्ताएको भयावह अवस्था होस् या सङ्खुवासभामा त्यस लगत्तै गएको पहिरो र क्षति हाम्रो जोखिमपूर्ण भौगोलिक अवस्थाको परिणति हो।
अब सिधै भन्दाखेरि भूकम्पको दृष्टिकोणले संसारमै 11औं राष्ट्रमा पर्छ। यो बाढीको दृष्टिकोणले 30औं जोखिम राष्ट्रमा पर्छ र यो जुन अहिले मौसम परिवर्तनको दृष्टिकोणले नेपाल संसारको चौथो प्रभावित मुलुकमा पर्छ।
प्राकृतिक प्रकोप जुनसुकै बेला पनि निम्तिन सक्छ र त्यसले ठूलो धनजनको क्षति हुन सक्छ। प्राकृतिक विपत्ति पछिको परिस्थिति सोच्नै नसक्ने गरी विकराल बनिदिन्छ। धनजनको क्षति मात्र होइन, प्राकृतिक विपत्तिको असर धेरैतिर पर्छ।
त्यसैले प्राकृतिक विपत्तिको दृष्टिले संवेदनशील रहेको हाम्रो जस्तो मुलुकमा विपद व्यवस्थापनमा सरकारी निकाय निकै चुस्त हुनुपर्ने हो। त्यसो त जिल्ला जिल्लामा दैवी प्रकोपमा परेकाहरूको उद्धार र विपद व्यवस्थापनका लागि समिति नभएको पनि होइन, तर त्यसले गर्ने काम प्रभावकारी छैन। यति हो, प्रकोप आइसकेपछि राहतको नाममा केही लत्ता कपडा, खाद्यान्न र केही रुपैयाँ छर्किने औपचारिकता मात्रै हुन्छ।
नेपाल भने नेपालको विपद व्यवस्थापन भनेकै राहतमुखी कानुनबाट देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि विपद व्यवस्थापनमा जहाँ घटना घट्छ त्यस पछाडि प्रहरी र सैनिक चाहिँ उद्धारको लागि पुग्ने गरेको देखिन्छ र उद्धारपछि राज्यसँग जति स्रोत साधन छ, त्यो स्रोत साधन चाहिँ अब मर्यो भने यति दिने, घर भत्कियो भने यति दिने, आगलागी भयो भने यति दिने भन्ने जुन डिफाइन भएको छ त्यो डिफाइन गरिएको आधारमा भिक्टिमले अथवा पीडित समुदायले आएर माग गरेको खण्डमा राज्यले दिने मेकानिजम अहिलेसम्मको छ। त्यस कारणले गर्दाखेरि त्यो प्रक्रियागत हिसाबले नै समय लाग्ने भएको हुँदा त्यति चाहिँ प्रभावकारी नदेखिएको, जनमुखी नभएको खालको जनगुनासोहरू आएको छ। तर नेपाली सेना अहिलेसम्म देखिन्छ भने विपद हुँदाखेरि समुदायले आफूसँग जे जति क्षमता छ उसैले पहिलोचोटि रेस्पोन्स गर्छ, उसले तपाईँको चाहिँ काम गर्न खोज्छ, त्यसले जुझ्न खोज्छ र अलिकति त्योभन्दा जटिल भएर गयो भने अहिले पनि तत्काल फिल्डमा पुग्ने भनेको त सशस्त्र प्रहरी, नेपाल प्रहरी, सैनिक देखिन्छ। त्यसले गर्दाखेरि अहिलेसम्म त्यो राहत कानुनले गरेको छ त्यो अनुसार केही हदसम्म काम भएको देखिन्छ। तर स्केलको जुन लेभलको तपाईँको चाहिँ विपदहरू भइरहेको छ, जस्तो दार्चुलामा भयो, 1934मा भन्नु भूकम्प गयो, त्यस पछाडि भूकम्पका कुराहरू भइरहेकै छन्। अब अहिले चाहिँ सिन्धुपाल्चोकमा त्यो खालको ल्यान्डस्लाइड हो, सङ्खुवासभामा पनि अर्को चाहिँ ल्यान्डस्लाइड भयो। अब यो हिसाबले हेर्दाखेरि धेरै ठाउँमा एकैचोटि यस किसिमका प्रकोपहरू चाहिँ भयो भनेदेखि सायद राज्यको संरचनालाई त्यसलाई सम्बोधन गर्न अलिक गाह्रो पर्ला कि भन्ने मलाई लाग्छ अहिलेको संरचनाले चाहिँ।
हुन त विपद व्यवस्थापनसँग राज्यसँग भएको पुँजी, प्रविधि र सामर्थ्य पनि जोडिएको हुन्छ। त्यस हिसाबले यो देश नै कमजोर छ र व्यवस्थापन भने जस्तो हुन सक्दैन। तर समस्या त्यसमा मात्रै पनि छैन, जिम्मेवार निकायमा बस्नेहरूको इच्छा शक्ति र संवेदनशीलतासँग पनि जोडिएको छ। भएको संयन्त्रलाई चुस्त बनाउने र सम्भावित विपदको बारेमा पहिले नै सचेत गराउने हो भने क्षति न्यूनीकरणमा मद्दत पुग्न सक्थ्यो। तर पटक पटकको वज्रपातले पनि सरकार र सम्बन्धित निकायलाई हुनुपर्ने जति सक्रिय र गम्भीर बनाउन सकेको छैन।
अब यो के हुन्छ भने विपद कुनै एउटा निकाय, कुनै एउटा व्यक्ति, कुनै एउटा मन्त्रालयको मात्र जिम्मेवारी हुनु हुँदैन। पहिलो कुरा त्यो कुरा बुझ्नु पर्यो, किनभने विपदले जुन पनि मन्त्रालय अन्तर्गत भएका कामहरूलाई असर पार्न सक्छ। पाल्चोकमा पहिरो गयो त पहिरोले त्यो जमिन अथवा त्यो समुदायलाई मात्र असर पार्दैन, त्यसले व्यापारलाई असर पारेको छ, त्यसले राजनीतिलाई असर पारेको छ, त्यसले वातावरणलाई असर पारेको छ, त्यसले त्यहाँ बनेका बाटोघाटोलाई असर पारेको छ, पुल पुलेसाहरू भत्केका छन्, मानिसको धनजन क्षति बितेका छन्, भविष्य बच्चाहरू बित्नु भनेको भविष्य बित्यो त्यो समुदायको भन्दाखेरि एउटा सानो विपदले कतिवटा सेक्टरलाई छोएको छ होइन। त्यस कारण पहिलो महसुसीकरण अथवा रियलाइजेसन के हुनु पर्यो भने विपद एउटा व्यक्तिको होइन, सबैको जिम्मेवारी हो भन्ने कुरो हुनु पर्यो। यदि त्यो हुन सक्यो भने सबै मन्त्रालयले गरेका जति पनि विकास निर्माणका क्रियाकलापहरू छन् ती गर्दाखेरि विपदले पार्न सक्ने असरलाई ध्यानमा राख्नु। त्यो बित्तिकै के हुन्छ भने यस्ता किसिमको विपदहरू आइहाल्यो भने पनि क्षति कम हुन्छ। त्यस कारण त्योतर्फ यदि राज्य जान सक्यो भनेदेखि चाहिँ सबै सेक्टरमा के हुने भयो भन्दाखेरि विपदसँग जोडिएर हुने भयो। विपदसँग जोडिएर हुने के हुन्छ भने यस्तो घटना घटिहाल्यो भने पनि क्षति चाहिँ नै कम हुन्छ। विकासमा भनेको त्यही हो नि, उनीहरूले हरेक कुनै पनि किसिमको विकास निर्माणका काम गर्दाखेरि विपदको दृष्टिकोणले अध्ययन गरेर विपदले के असर पार्छ वातावरणलाई, मानवलाई र प्रकृतिलाई ओभरमा के असर पार्छ भन्ने अध्ययन गरिकन कुनै पनि विकास निर्माणहरू हुँदैन, कुनै पनि मानव बस्ती बसालिँदैन। त्यो हुन सक्यो भने मात्रै हाम्रो देशमा पनि जस्तो अहिले हामीले सिन्धुपाल्चोकको सुनिरहेछौँ, हुनसक्छ हामीले अर्को साल अर्को सुनौला। अहिले पनि तपाईँको बर्सातको समय त कटिसकेको छैन नि, भर्खर सुरुवात भइरहेछ, अझै भदौ कट्न बाँकी छ। असोज लागिसकेपछि हामीलाई कता कता अलिकति राहत हुने, भदौको अन्तिम दिनसम्म पनि कहाँ के भयो कसो भयो होला भनेर रात दिन हामीले चाहिँ तनावमा बस्नुपर्ने स्थिति छ। र यो स्थितिबाट दूर रहन लागि मैले भने सबै सेक्टरले सबै विषयगत विकास निर्माणका कुराहरूले विपदलाई मध्यनजर सेन्टरमा राखेर काम गर्ने आजको जस्तो क्षति चाहिँ हामीले भविष्यमा बेहोर्नु पर्दैन। त्यसको त्यही हो र सबै सेक्टरलाई त्यतिकै एक्टिभ बनाएर राख्नु पर्यो।
प्राकृतिक विपत्तिले पार्ने प्रभाव तत्कालका लागि सम्बन्धित प्रभावित क्षेत्रमा मात्र देखिए पनि त्यसको असर चौतर्फी छ। तर हामी कहाँ तत्कालको लागि आवश्यक उद्धार र राहतको समेत उचित व्यवस्थापन हुन सक्दैन, जसका कारण प्रकोपबाट घरवास गुमाएकाहरूको बिजोग हुन्छ नै, महामारीको सम्भावना पनि त्यत्तिकै रहने गरेको छ। अहिले त्यस्तै भएको छ सुनकोशी पहिरोमा पनि। सरकारी तवरबाट राहत र विपद व्यवस्थापनको लागि जे जस्तो पहल भइरहेको छ त्यसले महामारी लगभग निम्ताइसकेको छ। त्यस क्षेत्रमा फैलिएको दुर्गन्धले त्यस्तै संकेत गरिरहेको छ। त्यसैले यसतर्फ सरकार थप गम्भीर बनोस् र परिवार अनि सर्वस्व नै गुमाएकाहरूले पनि राज्य पनि नभए जस्तो अनुभूति गर्न नपरोस्।
हुन त सुनकोशी पहिरो पीडितहरूका लागि विभिन्न सङ्घ संस्था, सरकार तथा व्यक्तिहरूले आफ्नो क्षमता अनुसारको सहयोग गरिरहेका छन्। ताल खोलेर बिस्तारै पानी घटाउने प्रयास पनि भइरहेको छ, तर जुन रफ्तारमा हुनुपर्ने हो त्यो रफ्तारमा हुन सकेको छैन। वर्षाको समय जति बेला पनि ताल फुट्न सक्ने खतराले स्थानीयहरूलाई सताइरहेको छ। त्यसो त समस्या सुनकोशी या कुनै स्थान विशेषमा भएको प्रकोपको मात्रै पनि होइन। वर्षै पछि दोहोरिरहने यस्ता समस्याको बारेमा दीर्घकालीन रूपमै सोच्न ढिला भइसकेको छ। सम्भावित प्रकोपको बारेमा पूर्व सावधानी अपनाउने र विपद आइसकेपछि त्यसको चुस्त व्यवस्थापन कसरी गर्ने भन्नेतर्फ पनि गम्भीर बन्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।